नेपाली फुटबललाई विश्व फुटबलबाट अलग गराउने फिफाको निलम्बन फुकुवा गर्ने बाटो अझै खुलेको छैन। फिफाले सरकारको हस्तक्षेपलाई निलम्बनको मुख्य कारण मानेपछि अब समाधानको चाबी पनि सरकारकै हातमा देखिएको छ। तर सरकार, अखिल नेपाल फुटबल संघ एन्फा र विश्व फुटबल महासंघ फिफा बीचको त्रिपक्षीय संवाद र सहमति बिना नेपाली फुटबलको संकट तत्काल समाधान हुने अवस्था देखिँदैन। आखिर निलम्बन फुकुवाका विकल्प के के छन् र सरकार तथा एन्फाले अब के गर्नुपर्छ? एक रिपोर्ट।
नेपाली फुटबलको अन्तर्राष्ट्रिय यात्रा रोकिएको झण्डै 2 महिना पुग्न लाग्यो। विश्व फुटबल महासंघ फिफाले नेपालमाथि लगाएको निलम्बन फुकुवा हुन नसक्दा खेलाडी, प्रशिक्षकदेखि फुटबल प्रशासनसम्म अन्यौलमा छ। निलम्बन फुकुवाका लागि फिफाले स्पष्ट दुई शर्त अघि सारेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले 25 मार्च 2026मा गरेको निर्णय पूर्ण रूपमा फिर्ता लिनुपर्ने र हालको एन्फा कार्य समितिलाई पुनर्बहाली गर्नुपर्ने। साथै एन्फाले आफ्नै विधानअनुसार यसअघि सुरु भइसकेको निर्वाचन प्रक्रिया सकेसम्म चाँडो सम्पन्न गर्न पाउनुपर्ने। अर्थात् नेपाली फुटबलको सङ्कट समाधान गर्ने पहिलो र सबैभन्दा सहज बाटो सरकार आफ्नो निर्णयबाट पछि हट्नु हो।
निलम्बन किन भयो भन्ने विषय जबसम्म हामीले चाहिँ क्लियर हुँदैनौँ तबसम्म यसको ठोस निकासमा हामी पुग्न सक्दैनौँ। र अब यो कुरालाई फिफाले स्पष्ट उसले चाहिँ निलम्बन गर्ने अथवा लगभग फिफाले 5 चोटि चाहिँ नेपाललाई पत्रचार गरेको हो। र यसै सन्दर्भमा राष्ट्रिय खेलकुद परिषदले जुन 25 मार्चमा एउटा शर्त राखेर जुन एन्फालाई जुन निलम्बन गरेको थियो त्यसमा चाहिँ अहिलेको फिफाले भनेको विषयहरूमा दुईटा विषयमा चाहिँ त्यो सबै निर्णयहरू चाहिँ उसले फिर्ता लिएर एन्फालाई अहिले वर्तमान कार्य समितिलाई चाहिँ काम गर्ने एउटा वातावरण दिनुपर्ने पहिलो शर्त। र दोस्रो शर्त चाहिँ के छ भने जुन वैधानिक हिसाबले जुन निर्वाचन प्रक्रियाहरू अगाडि बढिरहेको त्यो निर्वाचन प्रक्रियालाई चाहिँ पुरा गर्न दिनुपर्ने भन्ने जुन दुईटा शर्त राखेको छ।
सरकारले राखेपको निर्णय फिर्ता लिएर एन्फाको पुरानै कार्य समितिलाई काम गर्न दिने हो भने फिफाले मागेको मुख्य शर्त पूरा हुन्छ। त्यसपछि एन्फाले सुरु गरिसकेको निर्वाचन प्रक्रिया अघि बढाउन सक्छ, तर सरकार मात्रै पछि हटेर पनि समाधान ननिस्किन सक्छ।
अब मेरो विचारमा चाहिँ अब यो जे हुनु भइसक्यो, अब कसको कहाँ केले गर्दाखेरि गल्ती भन्दा पनि अब फुटबललाई कसरी फिफाको निलम्बनबाट बचाउने भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ मलाई, हैन। त्यसले गर्दाखेरि चाहिँ अब राज्यले सरकारवालाहरूसँग बसेर, हैन, सम्बन्धित निकायहरूसँग बसेर चाँडोभन्दा चाँडो चाहिँ यसलाई निकास दिनुपर्छ जस्तो लाग्छ मलाई, हैन। फिफाले दुई तिनवटा शर्त राखेको छ, त्यो शर्त पुरा गर्ने बित्तिकै यो निलम्बन फुका हुन कुनै समय लाग्छ जस्तो मलाई लाग्दैन।
सरकारले फिफासँग निरन्तर संवाद भइरहेको र छलफल सकारात्मक दिशामा अघि बढेको बताइरहेको छ, तर सरकारले वार्ताको विवरण सार्वजनिक गरेको छैन।
हामीले भित्रै बसेर, किनभने कति डिस्क्लोज गर्न नमिल्ने कुराहरू पनि छ जो हामीले गरिरहेको छौँ। एउटा कुरा चाहिँ के यहाँहरूलाई म भन्न चाहन्छु भने फिफासँग मेरो व्यक्तिगत तर्फबाट नै, व्यक्तिगत भन्नाले मन्त्रीको हैसियतबाट नै फिफासँग मेरो इमेल मार्फत 4-5वटा इमेल यता आदान प्रदान भइसकेको छ र हामी चाहिँ एउटा बाटोतिर हामी जाँदैछौँ। हाम्रो मात्र के कुरा भने खेलकुद क्षेत्रमा जतिसुकै एन्फा होस्, अरू गभर्निङ बडी होस्, एन्फामा पनि फुटबल बुझेका पदाधिकारीहरू हुनुपर्छ। हाम्रो एउटा मात्र कुरा के हो।
यसबाहेक सरकार फिफाको प्रतिबन्धलाई नजरअन्दाज गरेरै भए पनि अघि बढ्ने योजनामा देखिन्छ। सरकार आफ्नो अडानबाट पछि नहट्ने, बरु फिफाको निलम्बन फुकुवा नभए नहोस् भन्ने मुडमा अघि बढ्ने योजनामा रहेको देखिएको छ।
सकेसम्म हामी निलम्बन जसरी पनि पुरा गर्छौँ। सरकार एकदम हदैसम्म लचिलो भएर पनि पुरा गर्न तयार छौँ हामी, होइन। अब फिफासँग पनि सायद यो हप्ता वार्ता गर्छौँ, भएन भने अर्को हप्ता हामी एन्फाको यहाँ सबै सरकारवालाहरूसँग बसेर कसरी गर्ने त्यसको लागि पनि तयार छौँ।
अँ।
तर तहगत रूपमा चुनाव हुनुपर्छ।
उम्,
अब किन अदालतले पनि बोलिसकेपछि हामीले त्योभन्दा पछाडि सर्न मिल्दैन, किन सरकारले अदालतको निर्णय त मान्नै पर्छ।
उम्, हो।
लास्टमा लास्ट अप्सन केही भएन भने हामी नेपाल सरकारले नै बजेट ल्याएर हामी यो 1-2 वर्ष इन्टरनल फुटबल हामी एकदम लिगदेखि घरेलु लिग भयो, ग्रासरुट लिगहरू एकदम बलियो बनाउँछौँ, अनि इन्टरनेसनल बिस्तारै हुँदै जान्छ।
उम्, उम्।
एन्फा आफू निलम्बनमा रहेकाले धेरै कुरा गर्न नसक्ने अवस्थामा छ। सरकार फिफासँग संवादमा छ। फिफा भने आफ्नो अडानबाट पछि हटेको छैन।
तर यसको प्रत्यक्ष मारमा खेलाडी र नेपाली फुटबल परेको छ। अब सरकारले एन्फाका पदाधिकारीमाथि प्रतिशोध साध्ने मानसिकता भन्दा माथि उठेर फिफाको शर्त र नेपालको कानूनबीच व्यवहारिक निकास खोज्नुपर्ने देखिन्छ, किनकि नेपाली फुटबलको समस्या एन्फा पदाधिकारीको कमजोरीमा मात्रै सीमित छैन। सरकारी हस्तक्षेपका कारण अन्तर्राष्ट्रिय प्रतिबन्ध झेल्नु परेको अवस्थामा समाधानको जिम्मेवारी पनि सरकारकै काँधमा छ। सरकार, एन्फा र फिफा तीनै पक्ष आआफ्नो अडानमा कायम रहे नेपाली फुटबलको निलम्बन अझै लम्बिन सक्छ। तर संवाद, सहमति र निर्वाचनको स्पष्ट रोडम्याप बनाउन सके नेपाली फुटबललाई अन्तर्राष्ट्रिय मैदानमा फर्काउने ढोका फेरि खुल्न सक्छ।